सूर्यदर्शन सहकारी ठगीको मुद्दामा आज चौथो दिनको थुनछेक बहस हुँदैछ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज रायको इजलासमा हिजो तेस्रो दिनको थुनछेक बहसमा जाहेरवालाको तर्फबाट बहस गरेका थिए। वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी सहित अधिवक्ता वेदबहादुर विष्ट, रामचन्द्र गौतम, युवराज पराजुली र हरि कटेलले बहस गरेको जिल्ला अदालत कास्कीले जनाएको छ। जाहेरवालाको तर्फबाट केही बाँकी रहेको र आज पुनः हुने कास्की अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। त्यस लगतै प्रतिवादीको तर्फका वकिलले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहित बास्तोला, डाक्टर नारायण दत्त कडेल, सुदिज्ञ पन्त लगायतले बहस गर्ने तयारी गरेका छन्। रासोपा सांसद समेत रहेकी सोभिता गौतम पनि प्रतिवादी लामिछाने लगायतको पक्षमा बहस गर्ने तयारीमा छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछ्याई, आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङमाथि बहस भएको हो। जाहेरवाला तर्फका बहस गरेका कानून व्यवसायीले सार्वजनिक रूपमा महत्वपूर्ण पदमा रहेकाले बाहिर निस्कदा प्रमाण नष्ट गर्न सक्ने भएकाले थुनामा राख्नुपर्ने बताएका थिए। प्रमाण मिसिल हेर्दा यो सामाजिक, आर्थिक, सांगठनिक र सम्पत्ति शुद्धिकरण अपराध रहेको उनीहरूको तर्क रहेको थियो। जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारी पीडितका कानून व्यवसायीले बहस गर्दै गर्दा रवि लामिछानेले आपत्ति जनाएका थिए। जाहेरवाला सहकारी पीडितका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहस गर्दै गर्दा लामिछानेले आपत्ति जनाएका हुन्। लामिछानेले नेपालमा मात्र नभएर अमेरिकामा पनि कर छली गरेर नेपाल आएको र अमेरिकाको विभिन्न अदालतमा मुद्दा रहेको कुरा उठाएका थिए। भण्डारीले उक्त कुरा उठाउन थालेपछि लामिछानेले हात उठाएर अब्जेक्सन भनेको सहकारी पीडितका अर्का कानून व्यवसायी अधिवक्ता युवराज पराजुलीले बताएका छन्। लामिछानेले आपत्ति जनाएपछि न्यायाधीश नेतिज राईले रोकेका थिए। उनले तपाईका कानून व्यवसायीले पछि बहस गर्नुहुन्छ भनेर रोकेको अधिवक्ता पराजुलीले बताए। त्यसपछि लामिछानेले बहस सुनेका थिए। बिहिबार जाहेरवाला सहकारी पीडितका तर्फबाट 6 जना कानून व्यवसायीले बहस गरेर सकेका छन्। आजदेखि भने प्रतिवादीका कानून व्यवसायीले बहस गर्नेछन्। आज प्रतिवादी पूर्व डीआईजी छविलाल जोशीका 6 जना कानून व्यवसायीले बहस गर्नेछन् भने त्यसपछि रवि लामिछानेका 15 जना कानून व्यवसायीले बहस गर्नेछन्। लीला पछ्याइका तर्फबाट 1 जना कानून व्यवसायीले बहस गर्नेछन् भने बाँकी प्रतिवादीका तर्फबाट दुई दुई जना कानून व्यवसायीले बहस गर्नेछन्। थुनछेक बहसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी जोशी, नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामप्रसाद खनाल, लीला पछ्याई, मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ प्रतिवादी छन्। उनीहरू विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन विपरीत कसुर गरेको अभियोग छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले पुस 5 र पुस 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध कास्की अदालतमा मुद्दा दायर गरेको थियो। वकिल कार्यालयले 1 करोड 51 लाख भन्दा बढी बिगो माग दावी गर्दै मुद्दा दायर गरेको हो। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका सहकारी सञ्चालक लगायतका व्यक्ति विरुद्ध सुरुमा दर्ता गरिएको मूल अभियोग, थप अभियोग र रवि लामिछाने सहित जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनी सहित 63 जनालाई प्रतिवादी बनाइएको छ।